त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको बिचारमा हामीले स्वर्गीय बिष्णु आचार्यको शोक सभामा सहभागी भएका नेता तथा कार्यकर्ताहरूलाई सोधेका छौं, बिष्णु आचार्यलाई तपाई कसरी सम्झनुहुन्छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
म बिष्णु आचार्यसँग 2047 सालदेखि नै परिचित छु। त्यो बेलामा 47 सालको परिवर्तन पछाडि तत्कालीन वाम मोर्चा र नेपाली काङ्ग्रेसले विदुरमा निकालेको बृहत विजय जुलुसमा हामी सानो उमेरका बालबालिकाहरू बिष्णु आचार्य यो कार्यक्रममा आउँदैछन् भन्ने कौतूहलताले हामी त्यहाँ पुगेका थियौँ। त्यो कौतूहलता किन पनि थियो भने हाम्रो बाल मस्तिष्कमा नेपालमा प्रजातन्त्र स्थापनाका लागि निरन्तर सङ्घर्षरत रहेको, जेल जीवन बिताएको, निडर र प्रजातान्त्रिक छवि भएको एउटा व्यक्ति आज जेलबाट छुटेर आउँदैछ भन्ने एउटा विषयले पनि हामीलाई प्रभाव पारेको थियो। समग्रमा बिष्णु आचार्य निडर हुनुहुन्थ्यो, स्पष्ट वक्ता हुनुहुन्थ्यो। बीपीका विचारहरूलाई आम मानिसले बुझ्ने गरी राख्न सक्ने क्षमता राख्नुहुन्थ्यो। त्यही कारण उहाँ पार्टीभित्र सबैको पाक्ष हुन सक्नु भएन।
अब बिष्णु दाई एकदम नेपाली काङ्ग्रेसको कर्मठ इमान्दार नेताको रूपमा हामी चिन्छौँ। हाम्रा उनी अग्रज नेता जसले चाहिँ काङ्ग्रेस र बीपीको सिद्धान्त, समाजवादको सिद्धान्तलाई सधैँ तपाईँको चौरमा भए चौरमा, टेबलमा भए टेबलमा बीपीको समाजवादको विषयमा व्याख्या गर्ने र नेपाली काङ्ग्रेसलाई सधैँ अग्रगतिमा लानुपर्छ भन्ने मनस्थितिको नेताको रूपमा म उहाँलाई चिन्छु। उहाँ एकदम स्पष्ट वक्ता, प्रखर मान्छे, उहाँ कसैको लबिजम गर्न नजान्ने मान्छे, उहाँ आफ्नो स्पष्ट धारणा राख्ने मान्छे। नुवाकोटको राजनीति हकमा तपाईँहरूलाई पनि थाहा होला, अलिकति स्पष्ट धारणा राख्ने र केही हैसियत भएको मान्छेहरूले हाम्रो पार्टीभित्र खासै त्यस्तो ठाउँ नपाइरहेको अवस्था इतिहासदेखि आजसम्म त्यही हो। उहाँ चाहिँ बिना लबिजङ बीपीको सिद्धान्त र पार्टीको समाजवादको व्याख्या गरेर अगाडि हिँड्ने नेताको रूपमा म उहाँलाई चिन्छु।
हाम्रो आदरणीय बिष्णुबहादुर आचार्य दाजुलाई म कसरी सम्झिन्छु भन्दा, म क्षेत्रीय सभापति भए लगत्तै पनि धेरै कार्यक्रमहरूमा उहाँ र मेरो धेरै सङ्घर्ष भयो र हामीले जहिले पनि बिष्णु दाईलाई चाहिँ एउटा प्रेरणाको रूपमा जुन हामीलाई उहाँहरूले दीक्षा शिक्षा दिनुहुन्थ्यो नेपाली काङ्ग्रेसको बारेमा, जस्तै हाम्रो नेवी सङ्घको प्रशिक्षण कार्यक्रममा हो या कुनै पनि कार्यक्रमहरूमा उहाँले आएर स्पष्ट रूपमा स्पष्ट वक्ताको रूपमा रहनुहुन्थ्यो सधैँ। उहाँले स्पष्ट रूपमा नेपाली काङ्ग्रेस भनेको यो, नेपाली काङ्ग्रेसले यो कालखण्डमा चाहिँ यस्तो यस्तो परिवर्तनको लागि सङ्घर्ष गरेको हो भन्ने कुराहरू लगायत नेवी सङ्घको भूमिका के रहनुपर्छ काङ्ग्रेसभित्र, काङ्ग्रेस सवार्नको लागि नेवी सङ्घले खेल्नुपर्ने भूमिका के हो भन्ने कुरा चाहिँ मलाई उहाँहरूले स्पष्ट रूपमा भन्नुहुन्थ्यो। र देशको समसामयिक यो राजनीतिक परिवेश लगायत जुन एउटा देशमा चलिआएको यो राजनीतिक कुराहरूमा पनि उहाँले वास्तवमा एकदम स्पष्ट वक्तव्य दिनुहुन्थ्यो।
उहाँ एउटा नेपालमा प्रजातन्त्रको लागि सङ्घर्ष गर्ने एउटा चाहिँ नेतृत्व गर्न सक्ने र त्यो हिजो पञ्चायती व्यवस्थालाई विस्थापित गरेर जुन चाहिँ निरङ्कुशतालाई चाहिँ परास्त गरेर नेपाली जनताको अधिकारलाई स्थापना गर्नुपर्छ भन्ने एउटा लडाकु मध्येको नेता हुनुहुन्थ्यो। म त्यसरी चिन्छु उहाँलाई। र उहाँलाई म अर्को कुरा कसरी चिन्छु भने म 42 सालको बम काण्ड पछिको नेपालमा जुन किसिमको एउटा चाहिँ दरबारमा जुन बम पड्क्यो त्यसपछि जुन नेताहरू धरपकड गर्ने, जस्तै त्यो एउटा रामराजा प्रसाद सिंह लगायतका नेताहरू पक्राउने, त्यसपछि अनि काङ्ग्रेसका नेताहरूलाई पनि त्यो बेला चाहिँ धरपकड गर्ने जुन किसिमको चाहिँ खेलहरू भइरहेको थिए, त्यो अवस्थामा मैले त्यो उहाँलाई चिनेको। हामी 42 सालमा म चौहारी स्कुल पढ्दै गर्दा हामी सानसानै थियौँ र उहाँले नेपालमा यो जुन किसिमको 30 वर्षको कालरात्रि अन्त गर्नुपर्छ भन्ने, के कालरात्रि रहेछ, हामी त पहिला पहिला नवरात्रि भन्थे, बुद्धि सानो सानो हुँदाखेरि कालरात्रिको जुन किसिमको चाहिँ यो लाई सक्नुपर्छ भन्ने कुरामा बिष्णु आचार्य, बदिराम भण्डारी, त्यस डिल्लीबहादुर उप्रेती जस्तै अब डिल्लीबहादुर उप्रेती पनि अहिले हाम्रो सामुन्ने हुनुहुन्न।
बिष्णु आचार्य वास्तवमा प्रजातन्त्रको लागि लड्ने, काङ्ग्रेसको विचारलाई गाउँ गाउँसम्म प्रवाह गर्न सक्ने एउटा विद्वत, एउटा आँट भएको, एउटा निष्कलङ्कित मान्छे, चरित्र पनि एकदम शुद्ध भएको मान्छे वास्तवमा बिष्णु आचार्य हुनुहुन्थ्यो। बिष्णु आचार्य र मेरो उमेरको हिसाबले मेरो बाउ समानको मान्छे हो। म पनि राजनीतिक जीवनमा जब जुन दिन नेपालमा प्रवेश गरेँ, मलाई लाग्छ बिष्णु दाईसँग मेरो 5-7 वर्ष चाहिँ एक खालको सामिप्यता बढ्यो। उहाँसँग बस्दै गर्दाखेरि वास्तवमै राष्ट्रको चिन्ता, वास्तवमै पार्टीको चिन्ता, पार्टीभित्र गलत मान्छे, गलत प्रवृत्तिको अन्त्य हुनुपर्छ भन्ने सोच भएको मान्छे, उहाँ निष्कलङ्कित र एउटा विचार, एउटा चाहिँ दृष्टिकोण भएको नेता हुनुहुन्थ्यो।
बिष्णु आचार्य चाहिँ एउटा नेपाली काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको चाहिँ एउटा व्याख्याताको रूपमा म चाहिँ स्मरण गर्न चाहन्छु। र उहाँ प्रजातान्त्रिक आन्दोलन र विभिन्न खाले चाहिँ एउटा जुन देशमा परिवर्तनको जुन आन्दोलन भयो अग्रमोर्चामै रहनुहुन्थ्यो। र विशेष गरी उहाँ जहिले पनि उहाँको चाहिँ एउटा विशेषता भनेको चाहिँ एउटा हामी भर्खर भर्खर काङ्ग्रेसमा लाग्ने युवाहरू र युवा पिँढीहरूलाई चाहिँ उहाँ जहिले पनि इनर्जी दिनुहुन्थ्यो, कहिले पनि विचलित नहुने र उहाँ कहिले पनि त्यत्रो ठुलो पदमा पनि रहनु भएन। सम्भवतः मलाई पार्टीको चाहिँ एउटा उपसभापति र सचिवसम्म रहनुभयो, त्योभन्दा माथिको कुनै ठुलो चाहिँ एउटा प्रभाव राख्ने पदमा रहनु भएन। तथापि उहाँ चाहिँ कहिले पनि विचलित हुनु भएन, निरन्तर पार्टीमा लागिरहनुभयो र तपाईँको चाहिँ युवा पिँढीहरूलाई चाहिँ उहाँले चाहिँ जहिले नै एउटा प्रेरणा दिइरहनुहुन्थ्यो।